आज भोलिको माया। एक दिन चरीले चरालाई भने, मलाई छोडेर उडी कतै त जाँदैनौ नि? प्रत्युत्तरमा चराले भन्यो, म उडे भने मलाई समाउनु नि। चरीले भने, मैले तिमीलाई समाउन त सक्छु तर पाउन सक्दिन। यो सुनेर चराको आँखामा आँसु आयो अनि उसले आफ्नो पखेटा भाँचिदियो र भन्यो, अब हामी सदैव सँगै रहनेछौँ। फेरि एक दिन ठूलो आँधी हुरी तुफान आउन थाल्यो। तब चराले चरीलाई भन्यो, तिमी उडेर कतै सुरक्षित ठाउँमा जाऊ, म त उड्न सक्दिन। तब चरीले भने, ठिक छ, हुन्छ, आफ्नो ख्याल राख्नु भन्दै उडेर गई। जब आँधी हुरी तुफान रोकियो तब चरी फर्केर चरा भएको ठाउँमा आई। तबदेखि चरा मरिसकेको थियो अनि रुखको डालीमा लेखिएको थियो, काश उसले एकपटक मात्र भनेको भए कि म तिमीलाई छोडेर जान सक्दिन, सायद आँधी हुरी आउन अगावै म मर्ने थिएन होला। साथी हो, आज भोलिको माया, प्रेम अनि सम्बन्ध पनि यस्तै छन् कि एकजनाले मरिमेटेर माया गर्छ, अर्कोले समय बिताउने माध्यम सोचिरहेको हुन्छ, न त दुःखको बेला साथ नै दिन्छ। त्यसैले माया, प्रेम अनि सम्बन्धमा बस्दा वा साथी जीवनसाथी रोज्दा रूपको सुन्दरता होइन, व्यवहारिक र इमान्दारिता भएको व्यक्तिलाई रोज्दा जीवन सुखमय र उल्लासमय बन्छ।